गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराजी। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र नारी आवाजहरू राख्छौँ। र श्रोता, हिजो भर्खर तिहार सकिएको छ। हुन त चाड पर्वको श्रृङ्खला अलि लामैदेखि चल्छ, जनै पूर्णिमादेखि नै विविध चाड पर्व आउँछ। र अब विशेष गरेर दसैँ चाहिँ एकदमै ठुलो रूपमा मनाइने, त्यसपछि तिहार र अब छठ बाँकी छ, जुन चाहिँ तराई क्षेत्रमा एकदमै धुमधामका साथ मनाइन्छ। विशेष गरेर मिथिलावासीहरूले एकदमै रमाइलो गरी मनाइन्छ। र अब भने छठ पनि खालि तराईमा मात्र सीमित भएन, अहिले राजधानीमा पनि एकदमै ठुलो तामझामका साथ छठ पर्व मनाइन्छ। यस छठ पर्व बाँकी छ, छठको यहाँलाई धेरै धेरै शुभकामना। र अस्ति शुक्रबारदेखि नेपाल सम्बत अनुसार नेपालको राष्ट्रिय सम्बत भनेर भनिएको छ, तर त्यति प्रचलनमा छैन। तर जस नयाँ वर्ष नेपाल सम्बत सुरु भएको छ, नेपाल सम्बत 1138। त्यसले राष्ट्रिय सम्बत नेपाल सम्बतको अवसरमा पनि यहाँलाई धेरै धेरै शुभकामना। कार्यक्रमको पहिलो गीत मैले लिएँ आज अलिकति पुराना एल्बम सुकमित गुरुङको बेस्ट अफ सुकमित गुरुङ। निकै राम्रो चलेको गीतहरूको कलेक्सन हो, धेरै वर्ष अगाडि निस्किएको एल्बमबाट उहाँको सुकमित गुरुङलाई सही रूपमा गायिकाको रूपमा स्थापित गर्ने गीत दीपक थापाले लेख्नु भएको गीत दीपक थापाकै कम्पोजिसनमा रहेको छ। इन्दिरा जोशीको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दाखेरि तपाईँले धेरै स्वादका चाउचाउ बजारमा पाउन सक्नुहुन्छ, चिकन, भेज, त्यसै गरी पिज्जा फ्लेभरमा। र प्रीतिले एउटा अभियान ल्याएको छ, भोक जरुरी छ नामक अभियान। र यो अभियानमा तपाईँ पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँ व्यक्तिगत वा संस्थागत रूपमा कुनै पनि सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ भने आफ्नो अभियानलाई लेखेर पठाउन सक्नुहुन्छ। भोक जरुरी छ, तपाईँको भोक, सामाजिक कार्यप्रतिको भोक लेखेर पठाउन सक्नुहुन्छ। र त्यो यदि प्रीतिलाई राम्रो लाग्यो भने तपाईँले गरिराख्नु भएको कार्यलाई सपोर्ट गर्नको लागि केही आर्थिक सपोर्ट पनि प्रीति तयारी चाउचाउले गर्नेछ। र अहिलेसम्म धेरैजनालाई गरिसकेको छ र तपाईँ पनि यसमा जोडिन चाहनुहुन्छ भने लेखेर पठाउनुहोला। यसको बारेमा डिटेल तपाईँलाई एड्रेस चाहिन्छ भने प्रीतिको जुन भित्र एउटा कुपन जस्तै हुन्छ त्यसमा एड्रेस पनि छ, लेखेर पठाउन सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारीमा आज भने हामी धेरै गीतहरू राख्छौँ र केही समसामयिक प्रसङ्ग पनि राख्छौँ। र चाडबाड आयो भने सबभन्दा धेरै बिजी हुने भनेको महिलाहरू नै हो। हाम्रो सामाजिक स्ट्रक्चर त्यसै छ कि महिलाहरूले घर पनि धान्नुपर्ने, आफ्नो अफिस पनि धान्नुपर्ने, बालबच्चा पनि हेर्नुपर्ने र विशेष गरेर चाडपर्वमा चाहिँ एकदम दोहोरो तेह्रो भूमिका हुन्छ। त्यसैले चाडपर्व आयो भने रमाइलो त हुन्छ, तर रमाइलोको साथसाथमा चाहिँ काम धेरै हुन्छ, जिम्मेवारी धेरै हुन्छ महिलाहरूलाई स्पेसली। र कोही कोही एकदम यो कुरालाई चाहिँ मनन गर्ने पुरुषहरूले चाहिँ जस अब हेल्प गरिरहेको हुन्छ, एकदमै आइसोलेटेड भएर बस्ने, आफू मात्र इन्जोय गर्ने पुरुषहरू पनि हुनुहुन्छ होला। तर पनि अब घरमा चाहिँ कलेक्टिभली भनौँ न, अब जस्तो तिहार भयो भने सबभन्दा धेरै गर्नुपर्ने घरमा भनेको सरसफाइको कार्य हो। अझ धेरैले त रङसङ लाएर एकदम सफा गर्छ, विशेष गरेर लक्ष्मी पूजालाई टार्गेट गरेर हामी चाहिँ सरसफाइ गर्ने चलन छ। र त्यो काम चाहिँ एकदमै धेरै धेरै समय लाग्ने, धेरै एफोर्ट लाग्ने काम हुन्छ। र त्यसपछि पनि जुन अब पूजाको क्रममा अब साथीभाइले बोलाउने क्रममा चाहिँ धेरै नै टाइम लाग्छ। अझ नेवारी समुदायमा चाहिँ के छ भने दसैँमा पनि दसैँ सकिए पश्चात आफ्ना छोरी चेलीहरूलाई चाहिँ नख्त्या भनेर बोलाउने गरिन्छ, तिहारपछि पनि बोलाउने गरिन्छ। त्यस गर्दाखेरि चाहिँ एकदमै धेरै टाइम लाग्छ र टाइम म्यानेजमेन्टको काम चाहिँ अलिकति गाह्रो हुन्छ महिलाहरू। तर भन्नै पर्छ कि नेपालका महिलाहरूले त्यो सबै मिलाएर अहिलेसम्म पनि हिँडिराख्नु भएको छ, सबै तारतम्य मिलाएर गरिराख्नु भएको छ र यसरी नै अगाडि बढिरहेको छ। र अहिले पनि यस्ता सांस्कृतिक काममा अल्झेर समय धेरै यसमा समय चाहिँ गयो, समय धेरै धेरै चाहिँ यसमा भनौँ न यसले लियो, यसलाई चाहिँ प्रोडक्टिभ काममा पनि ल्याउनु पर्यो भनेर केही बहसहरू हुन थालेको छ महिलाहरूबिच चाहिँ। अब कसरी चाहिँ आफ्नो समयलाई चाहिँ अलिक प्रोडक्टिभ काममा युज गर्ने ताकि महिलाहरूले पनि आफूले काम गरेको नेपाली महिलाको कुरा गर्दैछु, आफूले काम गरेको बाट चाहिँ आफ्नो नाम चिनियोस्, आफ्नो देशको नाम चिनियोस्। जस्तै वैज्ञानिकहरूको कुरा आउला, कुनै स्पेसलिस्ट डक्टरहरूको कुरा होला, इन्जिनियरिङको जुन प्राविधिक पक्षको कुरा होला वा अरू कुनै इन्भेन्सन्सको कुरा होला, त्यसमा चाहिँ नेपाली महिलाहरू पनि अहिले छन्, बिस्तारै आउँदैछन्। तर जुन क्रम छ त्यो चाहिँ क्रम अलिक कम छ। धेरै जस्ता चाहिँ यस्ता सांस्कृतिक कामले गर्दाखेरि चाहिँ समय यसमा लाग्ने भएकोले पनि त्यति प्रोडक्टिभ हुन नसकेको हो कि भनेर बेला बेलामा बहस चाहिँ हुने गर्छ। तर फेरि कुरा कस्तो आउँछ भने सबैले त्यस्तै काम गर्यो भने हाम्रो चाडपर्वको जगेर्ना चाहिँ फेरि कसले गर्ने, सबैले मिलेर गर्ने। र यसमा पक्कै पनि बिस्तारै अब जसरी टाइम चेन्ज हुँदाखेरि हामीले कोपअप गर्दै अगाडि बढिरहेछौँ, त्यसरी नै त्यसको सल्युसन बिस्तारै पक्कै पनि निस्किन्छ होला। कार्यक्रम प्रीति आजका नारीमा अर्को एउटा गीत, अबको पालो सृजना कार्कीको आवाज, सपना कार्कीले यस गीतलाई लेख्नु भएको छ र सृजना कार्कीले कम्पोज गर्नुभएको छ। लिम्बूको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी छौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र कार्यक्रममा अब भने अलिकति अब आउन लागेको चुनावको बारेमा चर्चा गरौँ। अब आउन मङ्सिर 10 गते चुनाव हुँदैछ, प्रदेश तहको र संसदीय निर्वाचन हुँदैछ। त्यसमा चाहिँ कसरी अब कतिजना महिलाहरू उठ्दैछ त्यो चाहिँ अलिकति अहिले नै, अहिलेभन्दा पनि अझ ढिला भइसकेको छ अहिले, किनभने सबै दलहरूले उम्मेदवारको नामावली फाइनल गरिसकेको छ, समानुपातिकतर्फ पनि फाइनल भइसकेको छ। तर एउटा चाहिँ कस्तो पनि अभ्यास पाइयो भने जुन अब क्षेत्र क्षेत्रहरूबाट चाहिँ सिफारिस पठाउनु पर्ने हुन्छ, सबै क्षेत्रबाट सिफारिस पठाउँदाखेरि एटलिस्ट 3 जना एउटा सिटको लागि 3 जनाको नाम पठाइँदो रहेछ र त्यसमा चाहिँ एकजना महिला हुनुपर्ने 33% प्रावधान त्यहाँ चाहिँ मेन्टेन गरियो त्यो तलको जुन सिफारिस गर्ने ठाउँमा निकायमा। तर जब त्यो जिल्लामा पुग्छ, अझ केन्द्रबाट निर्णय हुन्छ, त्यस बेला चाहिँ धेरै महिलाहरूको नाम चाहिँ काटिएको पाइयो। अरू धेरैले चाहिँ अहिलेसम्म को को उठ्छ भनेर खासै त्यस्तो भनौँ लिस्ट चाहिँ निकालेको छैन राजनैतिक दलले। र काठमाडौँमा चाहिँ केही दिन अगाडि, तिहार अगाडि एउटा लिस्ट निस्केको थियो काठमाडौँको 10वटा क्षेत्रमा नेपाली कङ्ग्रेसको लिस्ट। त्यहाँ चाहिँ महिलाहरू कोही पनि पर्नु भएको थिएन, प्रत्यक्ष निर्वाचनको कुरा गरिरहेको छु म। सो महिलाहरूको 33% प्रावधान अहिले पनि संविधानमा मात्रै रहने जस्तो देखिएको छ, किनभने प्रत्यक्ष रूपमा जबसम्म महिलाको लागि ठाउँ नै छुट्याएर यहाँ चाहिँ महिला मात्रै उठ्ने भनेर गरिँदैन, सायद दलहरूले चाहिँ महिलाहरूलाई खासै उठाउँदैन जस्तो लागेको छ। र उठाए पनि अब हुन्छ नि, जहाँ चाहिँ आफ्नो वर्चस्व छैन, जुन क्षेत्रबाट चाहिँ म सर्टेन जुन पार्टी चाहिँ जित्छ भनेर कन्फिडेन्ट छैन, त्यस्तो ठाउँमा मात्रै महिलाहरू राख्ने पहिला पनि गरेको थियो, सायद यसपालि पनि त्यस्तै हुन्छ कि भनेर आशंका छ। र यसमा जुन महिलाहरू पार्टीभित्रकै महिलाहरूले पनि खासै आवाज उठाउन सकेको छैन। अहिले पनि हामीले हेऱ्यौँ भने कुनै पनि पार्टीको केन्द्रीय तहमा 33% महिलाहरू पुग्नु भएको छैन। केही केही एक दुईजना मात्रै महिलाको नाममा राखिएको देखिन्छ। अब भएन भने चाहिँ नयाँ लिडरबाट, नयाँ लिडरसिपबाट, नयाँ जेनेरेसनबाट भए पनि लिनुपर्छ भनेर कुनै पनि राजनैतिक दलमा त्यो तहको काम चाहिँ भएको पाइँदैन। र त्यसरी काम गर्नको लागि त्यस पार्टीभित्रका महिला नेतृहरूले पनि खासै केही भूमिका निभाएको पाइँदैन। त्यसैले बोल्नको लागि मात्रै भएको छ 33% प्रावधान। जबसम्म यो चाहिँ केन्द्रीय तहमै लागू हुँदैन, देशका अरू तहमा लागू हुन चाहिँ खासै सक्दैन। र यस अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि अलिकति अलमल पनि भएको छ मतपत्रको केसमा। मतपत्र चाहिँ कस्तो हुने, के हुने, एउटै हुने कि दुईटा छुट्टा छुट्टै हुने भनेर पनि अहिले एक प्रकारको भनौँ न अहिले अल्मलिएको अवस्था छ। हुन त अहिले जम्मा अब हामीले प्रतिनिधि सभाको एउटा अनि प्रदेशको दुईटा आफ्नो प्रदेशमा राख्नुपर्ने प्लस अनि दुईटा चाहिँ समानुपातिक गरेर 5वटा चिन्ह लगाउने होला सायद, मलाई त्यस्तै लाग्छ। अहिलेसम्म स्पष्ट रूपमा त्यो कुराहरू आएको छैन। 5वटा चिन्ह लाउने हो, तर पनि छुट्टा छुट्टै गर्नुपर्ने वा एउटैमा गर्नुपर्ने भनेर अहिले अल्मलीको समय छ। त्यति धेरै समय बाँकी छैन। अब 5 गते आज भइसक्यो भन्दाखेरि एक र 5 दिन बाँकी छ चुनाव हुनको लागि, तर अहिलेसम्म धेरै कुराहरू क्लियर भएको छैन। तैपनि यसपालिको चुनावले धेरै कुराहरू निर्क्योल गर्छ होला। अहिले जुन देशमा एकदमै दुईटा गठबन्धन एकदमै चुलिएको छ, वाम गठबन्धन र प्रजातान्त्रिक गठबन्धन, र हुन त अरू त्यसमा बस्न नचाहने अरू दलहरू पनि छन्, तर पनि दुईटा मेजर मेजर पार्टी जुन अरू अरू देशमा पनि त्यस्तै छ नि त, अहिले दुईटा मेजर रुलिङ र अपोजिसन पार्टी हुन्छ, अरू साना साना पनि हुन्छ, र त्यो जुन दुईटा मेजर भन्नुपर्दा रिपब्लिक र डेमोक्रेटिक अमेरिकाको लिने हो भने र चयन गर्न सहज हुन्छ यस्तो भयो भने। नेपालमा पनि त्यही फर्मेटमा अहिले जाँदैछ, तर चुनावसम्म मात्रै यो गठबन्धन टिक्ने हो कि वा पछिसम्म पनि लाने हो, त्यो चाहिँ धेरै कुरामा सायद भनौँ न हामीले हेर्नै पर्छ होला, धेरै कुरामा डिपेन्ड हुन्छ होला। भित्रको अहिले जुन जुन चुनावमा को को कहाँबाट जित्छ त्यसमा पनि आउँछ होला। तर जे जस्तो भए पनि महिलाहरूको सरोकारको विषय मैले उठान गर्न चाहेँ। महिलाहरू आउनुपर्छ। जबसम्म चाहिँ महिलाहरू समानुपातिक रूपमा जुन संविधानले, नेपालको संविधानले दिएको प्रावधान अन्तर्गत महिलाहरू सशक्त रूपमा आउन सक्दैन, महिलाका मुद्दाहरू खालि बोल्ने कुरा मात्र हुन्छ, कार्यान्वयनको पक्षमा जहिले पनि फितलो नै रहन्छ। त्यसैले अहिले पनि समय छ होला सायद, किन महिलाहरूको नाम त गएको छ, त्यसमा फाइनलाइज गर्दाखेरि अझै पनि गर्न सक्ने ठाउँहरू छ होला। त्यसैले महिलाहरू जो लागि पर्नु भएको छ पार्टीको लागि, राजनीतिको लागि भनेर कार्य गरिराख्नु भएको छ, उहाँहरूले पनि महिलाकै लागि भनेर बोलिदिनु भयो भने धेरै सक्षम महिलाहरू नेपालको राजनीतिमा उदय हुने छ पक्कै पनि। र कार्यक्रममा अर्को गीत अब हामी जोड्दछौँ, निशा देसारको आवाज। यो गीतलाई लेख्नु भएको छ योगेन्द्र मणि दाहालले भने राजु सिंहले यसलाई सङ्गीत दिनुभएको छ। स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अब चाडबाड सबै सकिसकेको छ, अब मजाले आफ्नो काम गर्नुपर्छ हामीले। र अघि भनेको जस्तै देशमा अझै पनि चुनाव सकिएको छैन। चुनाव मङ्सिर 10 र 21मा बाँकी छ, पहिलो र दोस्रो चरण गरेर हुँदैछ। र चुनावमा हामी आशा गर्छौँ राम्रा राम्रा काम गर्ने, देशको लागि काम गर्ने मानिसहरू जितेर आउनुहुनेछ नेताहरू। तर पनि अब सरसर्ती हेर्दाखेरि पुरानै जुन अहिलेसम्म हुनुहुन्छ नेताहरू, उहाँहरूकै जे होस् नाम चाहिँ हाबी भएको जस्तो देखिन्छ। खासै नयाँ नामहरू त्यति धेरै आउँदैन। तर प्रदेश चुनावमा भने यसपालि निकै यङ मानिसहरूको नाम, यङ नेता नेत्रीहरूको नाम पनि सिफारिस भएको भनेर आएको पाइन्छ। आशा गरौँ देशमा चाहिँ एकदमै नयाँ नेतृत्वमा राम्रो हुनेछ। हुन त कस्तो हुने के हुने, प्रदेशको अहिले सीमाको विवाद अहिले त छैन, तर पनि प्रदेशको नाम के राख्ने कुराहरू धेरै बाँकी छ, टुङ्ग्याउनु पर्ने विषयहरू धेरै छन्, तैपनि बिस्तारै सबै सहज हुँदै जान्छ जस्तो लाग्छ। र जसरी रमाइलो गरी तिहार सक्यो त्यसै गरी रमाइलो गरी अरू चाडपर्व छठ छ अगाडि पनि सम्पन्न हुनेछ, हामीलाई आशा त्यस्तै छ। र कार्यक्रम प्रीति आजका नारीको अन्तिम गीत आजको लागि म राख्दैछु मोनिका लिम्बूको आवाज। मोनिका लिम्बू आफैले लेख्नु भएको र कम्पोज गर्नुभएको सायद एल्बमबाट यसै गीतका साथ प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.